It was day 7 of our trip. As धेरै नै चिसो भएकोले घाम नलागुन्जेलसम्म हामी होटलमै बसे। चिया खाँदै होटलको दाईको कान्छोसँग रम्दै र त्यो दिनको ट्रेक प्लान गर्दै समय बितेको थाहा नै भएन।
के पढ्दै हो? क ख ग घ? ल पढ त क ख ग घ एकचोटि। अनि त थ द ध अनि प म छ छ त्र ज्ञ। एबिसिडी पढ त बाबुलाई।
It was exactly 8 AM in the morning. घाम पुरै लागिसकेको थियो। ट्रेक प्लान गर्दै we got to know that Phaskhundo आज पनि पुग्न सकिन्न भनेर। It was almost a heart breaking moment for us as day 7 बेलुकासम्म our destination was to reach Phaskundo. अनि सोचेको जस्तो हुनु वाज बिङ टफ, एज राडीमा पनि नेपाल बन्द भएर एक दिन त्यहाँ पनि वेस्ट नै भयो। छेप्का होटलमा बसेको दाइले नै भन्नुभयो, तपाईँहरू लास्ट लास्ट र्याची हुँदै पलमसम्म पुग्नुहुन्छ। Then we change our minds and त्यो दिनको डेस्टिनेसन चाहिँ छेप्कादेखि र्याची अनि र्याची हुँदै पलम पुग्नु थियो। त्यसरी स्टार्ट भयो हाम्रो फस्कुन्डो यात्राको डे 7। अहिले पनि धेरै नै सम्झिन्छु त्यो बाटोभरिको पीडा र छेप्का पुगिसकेपछि पुरै हिउँ नै हिउँ देखेर मन खुसी भएको सम्झना झ्यालझ्याल नै आइरहेको हुन्छ। It was exactly 9 AM, we departed for Rachi. धेरै नै लुगा बोकी हिँडेका थियौँ हामी, तर ब्याग धेरै नै हेभी भएर त्यही छेप्का होटलमै नचाहिने लुगाहरू त्यही राखी चाहिने सामानहरू मात्रै बोकी we departed for Rachi. दुनैदेखि छेप्कासम्म there was no snowfall, तर छेप्कादेखि नै हिउँ परेको थियो। छेप्कादेखि नै हामी हिउँ नै हिउँमा हिँड्दै बाटो काट्दै गएका थियौँ हामी। प्रे गरेको विस पुरा भएको थियो as weather was very good. Snowfall रोकिसकेको थियो अनि घाम पनि लाग्ने भएर trek was very easy for us. यस्तो हिउँ नै हिउँ परेको से फस्कुन्डो नेसनल पार्कमा हिँड्ने बेला ब्यान्ड अफ ब्रदर्स र भाइकिङको सम्झना आउँथ्यो। मान्छे भेट्न वाज भेरी टफ, एज दाइले नै भन्नुभएको थियो एउटा गाइडसँगै लिँदै जानु भनी, हामी दिदीलाई नै सँगै लिएर जान्छौँ भनी दिदी जानै मिल्दैन भन्नुभयो। एज लोसार एकदम नजिकिसकेको कारणले गर्दा दिदीलाई धेरै नै काम छ भनी दिदी पनि आउनु मान्नु भएन। अनि हामी पनि जे हुन्छ हेरौँला भनी बाटो लागेका थियौँ हामी। हिमाल अनि से फस्कुन्डो नेसनल पार्क हुँदै हिँडेको बाटो अहिले पनि सम्झिँदा फेरि नै डोल्पा जान मन लाग्छ। साँच्चीकै it was a different feel.
आउनुहोस् एकचोटि डोल्पा घुम्नुहोस्, एक्सप्लोर गर्नुहोस् हाम्रो कन्ट्रीलाई, हाम्रो देशलाई, हाम्रो नेपाललाई।
टुर प्लान गर्ने बेला हामीलाई थाहा नै थिएन कि डोल्पा यस्तो ब्युटिफुल प्राकृतिक देनले भरेको ठाउँ पनि हाम्रो नेपालमै रहेछ। भनिन्छ नि हेभेन is fake अनि नेपाल is real, हो साँच्चीकै रहेछ। नेपालमा भएर डोल्पा नघुम्नु is a feeling of guilt. बाहिर किन जानु पर्यो, हाम्रो नेपालमै यस्ता यस्ता धेरै नै ठाउँहरू रहेछन्। I personally was very happy कि मैले डोल्पा एक्सप्लोर गर्न मौका पाएँ। बाटो पुरै हिउँले छोपिसकेको थियो। कतै कतै बाटो कन्फ्युज भइन्थ्यो, तर मान्छे हिँडेर तल गाउँतिर फर्केको साँघुरो हिँडेको बाटो सजिलै देख्न पाइन्थ्यो अनि त्यही फलो गरी बाटो लागिन्थ्यो। हामीलाई थाहा नै थिएन कि हामी बाटो राइट हिँडेका छौँ कि रङ हिँडेका छौँ, तर हामी बाटो राइट हिँडेका छौँ भनी we were positive. छेप्कादेखि बाटो वाज च्यालेन्जिङ, एज उकालो अझै बढ्दै गइरहेको थियो। जति एल्टिट्युड बढ्दै उकालो त्यति नै ठाडो हुँदै गइरहेको थियो अनि हिउँ परेर उकालो चढ्नु र ओह्रालो झर्नु वाज डेन्जरस, एज बाटो धेरै नै डेन्जरस र साँघुरो भएर बिस्तारै हिँड्नु पर्थ्यो। एज खुट्टा पनि धेरै नै चिप्लिन्थ्यो हिउँमा। बाटोभरि हिउँसँगै खेल्दै रम्दै रेस्ट गर्दै बाटो कट्दै गएका थियौँ हामी पनि। पानी सकेर खोलाकै पानी बोतलमा जम्मा गरी खाने गरिन्थ्यो। एज छेप्कादेखि अगाडि एउटा मान्छे पनि भेटाएन हामीले। सो ट्रेक गर्ने बेला इनफ पानी र बोतल बोक्नु, नत्र खोलाको पानी is the last option.
Finally a 4 hour trek from Chhepka हामीले एउटा घर देख्दा एकदमै खुसी लाग्यो। तर त्यहाँ पुग्दा घरमा तालचो लगाएको रहेछ भने जति ह्याप्पी त्यो घर देखेर भएको थियो हामी, त्योभन्दा धेरै नै स्याड त्यो घरमा तालचो लगाएको हेरी भयो हामी। एज भोकले नै लास्टै च्यापिसकेको थियो अनि पानी पनि सकेर it was very tough for us। झन्डै झन्डै फास्ट फुड बोकेर हिँडेको फाइदा नै भयो हामीलाई। एज भोक लागेपछि फास्ट फुड खाने गरिन्थ्यो अनि धेरै तिर्खा लागेर खोलाको पानीले नै घाँटी भिजाइन्थ्यो। बाटोभरि भिन्न भिन्न प्रकारको रुख र वस्तुहरू पनि देख्न पाइन्थ्यो। बाटोभरि कतिको एल्टिट्युडमा पुग्यो भन्ने इन्स्ट्रक्सन्सहरू हेर्दै हामी पुगे लभर्स पोइन्टमा।
ए, यहीँ रहेछ नि लभर पोइन्ट्स, लभर पोइन्ट यही रहेछ।
जिन्दगी त्यति हिँडेका थिएन हामी। अहिले पनि त्यो उकालो सम्झिँदा धेरै नै डर लाग्छ। एज सबैजना धेरै नै चाँडो चाँडो थाक्ने गर्थे अनि अर्को एउटा साथीलाई लास्टै गाह्रो हुन्थ्यो हिँड्न। त्यो त जहाँ बस्थ्यो त्यही सुत्थ्यो, फेरि एज मल्टिटास्किङै काम गर्थ्यो त्यसले। जति थाके, जति पेन भयो नि बडीले भन्थ्यो "I need rest"। तर हाम्रो दिमागमा एउटै कुरा थियो, जे होस् हामीलाई फस्कुन्डो पुग्नै छ भनेर। मनलाई कुनै बेला पनि चेन्ज नगरी त्यही ठानेको मनले हामी त्यति पेन सहँदै we kept on walking।
उकालो छ अगाडि? छैन भन्न यार, भन्न यार। हा हा, के छ हजुरको हालखबर? थाकिएछ हजुर?
यसो हल्का अलि थाकिएछ, के गर्नु, यसो अब नाक ठाडै हुने जस्तो उकालो छ पुरा। तिम्रो हालत के छ विशाल?
मेरो ठिक छ यार।
ठिक छ? अलि थाकेको छैन?
अलिअलि थाकिरहेको छ।
अलिअलि, त्यही त।
जाने हो फस्कुन्डोमा।
ल, गइदिनु होला।
केटाहरूलाई गाह्रै भइरहेछ चढ्न।
Hi guys, चाय P low.
यसरी नै सुन्दर दृश्यको अवलोकन गर्दै र साना साना काठका पुल तर्दै गए हामी। दुनैबाट छेप्का 6 आवरको ट्रेक रहेछ, तर हामी बिस्तारै र धेरै नै रेस्ट गर्ने भएर it took whole day for us to reach Chhepka। अनि त्यसै गरी छेप्का टु र्याचीको trek is about a trek of 5 hours, तर त्यही सेम पारामा हिँड्ने भएर it took all day for us। फेरि सबैजना गन्तव्यमा पुग्नको लागि सकेसम्म छिटै छिटै पाइला बढाउने गर्थे अनि सकेसम्म फास्ट नै हिँड्ने गर्थे सबैले। बाटोभरि केटाहरू एकदमै जिस्किने गर्थे अनि कतै कतै लास्टै हाँसो पनि लाग्थ्यो। एज जिस्किँदा जिस्किँदा कुनै बेला कुरा सिरियस ब्याटलतिर लाग्थ्यो, तर लास्टमा it was normal for all of us। फस्कुन्डो ताल जाने बाटो धेरैजसो भेरी नदीको छेउछेउतिर नै छ र केही साँघुरो र अग्ला ठाउँमा हिँड्ने बाटोहरू एकदमै डेन्जर नै थियो। भेरी खोला पनि सँगै बगेको देख्दा र पानीको आवाज सुन्दा खोलाको छेउमा बसिन्थ्यो अनि त्यही बसेको बसे भइन्थ्यो कि भन्ने फिल हुन्थ्यो।
सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, पूर्व क्षितिज रातो भयो। दुश्मनका सङ्गीन राइफल खिया लागि थोत्रा भए, रगतले सिन्चिएका गाउँ बस्ती मुक्त भए।
पलम पलम भन्ने गाउँ चाहिँ यही होस् भनेर पशुपतिनाथसँग हृदयदेखि प्रार्थना गर्छु म। अब आज धेरै हिँड्न सकिनँ।
मलाई खुब मजा आयो आज ट्रेकिङ गर्नु।
हामी कागेनी छेप्का भएर र्याची आइपुगेको छौँ। भोलि के हो यो सैजोल अनि रिङ्मो रहेछ अगाडि। फाइनली सेफुसकुण्ड पुग्ने हो। Sajol destination evolution 3200 meter, trail length 2 kilometer, walking distance 1 hour. There about हिमालको बिचमा आइज आइज यता आइज। अनि के भयो त?
के भयो? रियाची हो या रेची हो?
अगाडि आइज, तर के देखाउँछु, यहाँ आइज।
It was exactly 16 on watch. हामीले केही घरहरू देखे अनि हामी पलम आइपुग्यो कि भनेर we were very happy. तर माथि जाँदा हामी राँची आइपुगेका छौँ भन्ने थाहा पाइयो। त्यहाँ पनि एउटा मान्छे थिएन। राँची पुग्दा त्यो चारैतिरबाट घेरिएको हिमाल अनि बिचमा एउटा सानो बस्ती राँची। That was something very beautiful. Luckily we got a hotel in Ranchi. सबैजना थाकि नै सकेका थिए। साँझ परेर चिसो पनि बढिसकेको थियो। होटल पुग्न बित्तिकै चिया खाँदै, दाउरो बाल्दै, आगो ताप्दै खाजा खाएँ हामीले। खाजा खाइसकेपछि आगो छोड्नै मन नलाग्ने, आज धेरै नै चिसो थियो। बाटोको कथा अनि राँचीदेखि अगाडिको ट्रेक प्लान डिस्कस गर्दै बस्यो।
हामी यहाँ क्याम्प फायरिङ गरेर बाहिर बसिरहेछौँ। अहिले रातिको 11 बजिरहेछ। केटाहरू सब पुरा रमाइलो छ, आगो बलिरहेछ।
रातिको ठ्याक्कै 9 बजिरहेको थियो। हामीले खाना खायौँ अनि लगभग 12 बजेसम्म बाहिरै आगो ताप्दै गफ हान्दै त्यो दिनको बास चाहिँ त्यही र्याची होटलमै बस्यो। अनि यसरी हाम्रो डे 7को यात्रा छेप्काबाट र्याची पुगेर टुङ्ग्यो।